नमस्कार, हजुरलाई स्वागत छ।
Thank you so much. नमस्ते।
आज पशुपति कोटी होम महायज्ञमा आउनुभएको छ। पशुपति कोटी होम महायज्ञ चाहिँ हजुरलाई कस्तो लाग्यो?
मुख्य कुरा चाहिँ अब यो यसको धार्मिक महत्त्व पनि छ होइन, सँगसँगै पवित्र पाशुपत क्षेत्रमा भइरहेको यो यत्रो ठुलो महायज्ञ र यसमा निमन्त्रणा पाउनु, सहभागिता जनाउन पाउनु, सबैभन्दा ठुलो कुरा चाहिँ मनको शान्ति हुँदो रहेछ। मैले मनको शान्ति भएको अनुभव गरेँ। बाबा आमाले पनि निकै नै चाहना गर्नुभएको थियो, बाबा आमालाई पनि लिएर आएको छु। सो सबैभन्दा ठुलो कुरा मन खुसी हुनु, मन शान्त हुनु हो भन्ने मान्छु म चाहिँ। शान्त मनमै भगवान्को बास हुन्छ।
हजुर, यो ऐतिहासिक कोटी होम महायज्ञ सञ्चालन भइरहेको छ। अब भक्तजनहरूको आगमन त त्यत्तिकै पनि छ, तैपनि तपाईँको तर्फबाट आम भक्तजनलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
एउटा नेक उद्देश्यका साथ यो कोटी होम महायज्ञ अहिले यहाँ सञ्चालनमा छ होइन। आज 18औँ दिन भइसकेको छ र एकदमै धेरै भक्तजनहरूको उपस्थिति मैले आज पनि देख्ने मौका पाएँ। र आउनुभएको छैन भने आउनुहोला, आफ्नो परिवार लिएर आउन सक्नुहुन्छ। किनभने अघि पनि मैले भनिहालेँ, मन शान्ति हुनु नै सबैभन्दा ठुलो कुरा हो। त्यो चाहिँ मैले यहाँ अनुभव गरेको छु। सधैँ जस्तै पशुपतिमा आउँदा जस्तो अनुभव हुन्छ त्यस्तो पाउन सक्नुहुन्छ। र अब एउटा सेवाको लागि पनि गरिरहेको भएर चाहिँ सबैभन्दा ठुलो भनेको जीवनमा हामीले वैकुण्ठवास हुन्छ मरेपछि भन्छन्, त्यसको लागि चाहिँ हामीले आफ्नो जीवन अरू कसैको सेवामा समर्पित गर्न सक्यौँ, हामीले कमाएका चिजहरू समर्पित गर्न सक्यौँ अरूको सेवामा भने चाहिँ सबैभन्दा ठुलो दान नै त्यही हुन्छ जस्तो लाग्छ। त्यसैले आफ्नो श्रमदान होइन, र आफ्नो फाइनेन्सियल दान जसरी हुन्छ, आफ्नो मनलाई जसरी खुसी मिल्छ त्यो गर्न हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you.